सबैलाई नमस्ते।
नमस्ते।
अङ्कित अनि म है, अनि आज हामी भिडियो बनाउन गइरहेको छौँ। काइन्ड अफ यो पोडकास्ट हो। हामीले नेपाल वा विश्वभरिको चाखलाग्दो समाचारमा हाम्रो विचार तपाईँहरू सामु पस्किने कोसिस गर्दछौँ है। यो हाम्रो च्यानलको नयाँ फर्स्ट पहिलो भिडियो हो। त्यस पछाडि हाम्रो योजना के छ भने कुनै पनि विषयमा कुनै पनि तपाईँको पोख्त व्यक्तित्वहरूसँग उहाँहरूको ओपिनियन, सोच तपाईँहरू माझ हामी राख्न प्रयास गर्नको लागि यो च्यानल खोलिएको हो है त। हुन्छ, तपाईँहरूले हामीलाई धेरै माया दिनुहुन्छ होला। एन्ड अब हामी सुरु गर्छौँ। पहिलो परिचय दिएर यहाँ हुनुहुन्छ अङ्कित मल्ल, आफ्नो बारेमा के भन्नुहुन्छ?
नमस्ते, मेरो नाम अङ्कित मल्ल र हामी दुई साथी मिलेर अहिलेको करेन्ट अफेयर्समा हाम्रो धारणा के छ होइन, पछि गएर अब हामीले कसैलाई हार्ड फिलिङ्स हर्ट गर्ने हाम्रो इन्टेन्सन चाहिँ होइन, हामीलाई केवल के लागिरहेको छ होइन हाम्रो यो प्रेजेन्टमा, त्यसको बारेमा हामी छलफल गर्न गइरहेको छौँ र आशा छ सबैजनाहरूले चाहिँ अब आफ्नो पोइन्ट अफ भ्यू राख्नु सक्नुहुनेछ भन्नु खोज्दैन।
या छैन। एक्ज्याक्टली वर्तमान। एक्ज्याक्टली। र एउटा यो इन्फ्लुएन्सरहरूको हातमा चाहिँ के तागत छ भने उनीहरूले पस्केको चिज धेरैजनाको माइन्डसेट त्यो हुन्छ क्या। सो हामी चाहिँ प्रत्येक इन्डिभिजुअलको आफ्नो माइन्डसेट हुन्छ र फ्रिडम हुन्छ, अनि त्यो फ्रिडमको सदुपयोग गरेर मात्र मानिसहरू डिसिजन गर्नुहोस्, फ्याक्ट बेस फ्याक्ट चेक होस् भन्ने कोसिस हाम्रो रहन्छ। एनिवेज, अङ्कित, उहाँ तपाईँको कतिवटा गीतहरूमा कि मुभीमै
2-3 music videos
2-3 music भिडियोमा he have already उहाँले के अरे के भन्छ त्यसलाई, एक्टर,
acting
as a acting actor गर्नुभएको छ। फुल टाइम प्रोफेसन त होइन नि त एक्टिङ तपाईँको,
होइन, अफर आयो भने गरिन्छ।
अफर आयो भने गरिन्छ है। सो लाइक नेपालमा यो जुन फेम नै त भनौँ न होइन, जुन हामी सेलिब्रेटीहरू सिनेमा होस्, म्युजिक भिडियोज होस्, म्युजिक होस् होइन, यसबाट सक्सेसफुल कोही भयो भने फेम पाइन्छ है। अनि नेपालको कन्टेक्स्टमा कतिको गाह्रो छ त तपाईँको मुहार कुनै डाइरेक्टर, कुनै तपाईँको प्रड्युसरहरूको लागि यो है हिरो भनेर अपर्च्युनिटी पाउनुलाई कस्तो छ नेपालको तपाईँको विचारमा? के के फेस गर्नुभयो तपाईँले त्यो 3वटा म्युजिक भिडियोमा रोल गर्नु पाउनुको लागि के के फेस गर्नुभयो र अब आफ्टर then that अहिले तपाईँलाई कतिको अफरहरू आउँछ त?
हालसालै गरिसकेपछि जुन डाइरेक्टर साहब हुनुहुन्थ्यो उहाँले हिरो बन्ने होइन त भनेर चाहिँ अब मेसेज गरिराख्नुहुन्छ टाइम टाइममा होइन। अब मेरो सोचाइ के छ भन्दाखेरि यसरी भन्नुभन्दा बरु आफै डाइरेक्ट एउटा एक्सन एउटा स्क्रिप्ट राइटर बनेर गरेर एउटा राम्रो स्टोरी बनाएर स्टार्टिङमा बरु short short video 10 to 15 मिनट्सको होइन प्याकेजहरू प्रस्तुत गर्ने मेरो चाहिँ चाहना छ।
okay. ओके।
र मेरो एउटा म्युजिक भिडियो म्युजिक पनि गरेको छु होइन, आफ्नै गीत, त्यसको पनि म्युजिकको प्रोफेसनली त होइन होइन, जस बजाइन्छ होइन, नबजाउने होइन, र शब्दहरूसँग कहिले काहीँ खेलिन्छ पनि, शब्द नै हो, आफूलाई एक्सप्रेस गर्ने हो होइन, कसैलाई इम्प्रेस गर्नलाई होइन कि गऱ्यो भने आफ्नो एक्सप्रेस होइन, आफूलाई के लागेको छ थ्रु म्युजिक केही छ भने हामीले त्यही गर्ने चाहना छ, इच्छा।
म्युजिक तपाईँको प्यासन कि प्रोफेसनल? सो ओके, राम्रो, धेरै राम्रो। एक्ज्याक्टली, थ्रु म्युजिक। अनि होइन, नेपालमा सक्सेसफुल आर्टिस्ट हुनुको निम्ति एउटा व्यक्तिसँग के चाहिँ चाहिन्छ होला तपाईँको विचारमा?
एक्टर बन्नलाई त फर्स्ट अफ अल त सबैजनाले अब आफ्नो स्किल हुनु पऱ्यो होइन, हाँस भन्दा हाँस्नु पऱ्यो, रो भन्दा रो हुनु पऱ्यो होइन, धेरै एक्सप्रेसनहरू हुन्छन् होइन। त्यसमा चाहिँ अब फर्स्ट आएर जसरी हामीले अब कोइलालाई घिसेर के गरेर हुन्छ डायमन्ड निकालिन्छ नि, हो त्यस्तै अब सेम केस हुन्छ यसमा पनि एक्टिङमा।
या या।
र अब त्यहाँ आउँदाखेरि एक्टिङको मुभी क्षेत्रमा भनौँ न, यता अब धेरै कुराहरू छन् होइन, जुन चाहिँ अब सबैलाई ज्ञातै छ।
ओके। नादाबाद छ कि छैन देशमा हाम्रो?
नभए त्यसरी त बाहिरको जस्तो त छैन अहिले होइन, जे होस् अब
तैपनि म यसो हेर्दा नि कोही अहिले नयाँ आएका स्टारहरू छन् नि, कतिपय तपाईँको आफ्नो ब्याकग्राउन्ड बुवा वा आमा चाहिँ यही ग्ल्यामर फिल्डमै भएको पनि छ नि होइन?
इन्फ्लुएन्स हुन्छ होइन मान्छेहरू। अब सपोज हामी सबैको छोराछोरी भयो भने हामी हिरो भयो भने हाम्रो पनि चाहना हुन्छ नि, ल छोराले के गर्छ, अलिकति अगाडि राम्रो, हामी मभन्दा राम्रो गर्ला भन्ने एउटा इच्छा हुन्छ, बाबुआमाको सबैको हुन्छ होइन।
ओके। अनि तपाईँलाई अर्को चाहिँ यो नेपालमा यो सिनेमा क्षेत्र, म्युजिक क्षेत्रमा कति फड्को मारिसकेको छ त यो विगत वर्षहरूमा?
फड्को भन्दाखेरि पनि अब भर्खर भर्खर अलि राम्रो राम्रो मुभीहरू आउनु त आएको छ भनौँ होइन, तर ओल्ड फेसनै छ क्या।
है।
जुन एट्टिज नाइन्टिजको मुभीहरू हुन्छ नि, इन्डियन मुभीहरू, बलिउड मुभीहरू, अब त्यस्तै टाइपको भयो क्या। कहानी एउटै छ क्या, जहिले पनि एउटै छ,
बेसी एकदम कमर्सियल शैलीको छैन है।
आफ्नो ओरिजिनालिटी भन्ने छैन क्या एउटा होइन।
हो, यसमा म तपाईँलाई एकदम सहमत पनि गर्छु। अनि जस्तै हाम्रो एक्टर दयाहाङ राई, उहाँ जस्तो लाइक वर्ल्ड मुभी, वर्ल्ड तपाईँको ग्ल्यामर फिल्ममा, ग्ल्यामरमा चाहिने के हो त?
ग्ल्यामर चाहिँदैन होइन, त्यसै त्यो यता comparison गर्दा साउथ इन्डियन मुभीहरू हेर्नु नि तपाईँ, साउथ इन्डियन मुभीमा न फेस न केही, त्यही पनि दामी छ।
Your बडी होइन, स्किलहरू पनि चाहियो, but your body and your looks छैन, दामी छ, वर्ष
एक पल्ट हाल्यो मान्छे उहाँ उठ्छ, एक्टिङ यस्तै छ, कमेडी पनि छ, यो सिङ्गल प्याकेजमा सबै होस् क्या, एक्सन, कमेडी, थ्रिलर होइन, लभ।
सबै एकदम। तर अनि फेरि अडियन्स कस्तो छ त?
अडियन्स
अडियन्स कत्रो छ त फेरि मार्केट, नेपालको मार्केट अडियन्स
मार्केट पनि बेसी छ। नेपालको मार्केट अडियन्स लाइक 20% होला।
है? किनभने हामी यसो सुन्छौँ, नेपालमा जति पनि प्रड्युसरहरू छ नि, मुभी बनाउनेहरू, त्यति धेरै तपाईँको सक्सेसफुल भएको कथा हामीले आजसम्म
यहाँ त त्यो अब एउटा पशुपति समथिङ होइन, लुट्न सके लुट कान्छा भन्ने त्यस्तै भइरहेको छ नेपाली फिल्म इन्डस्ट्री पनि होइन।
कान्छा हो। हो।
एउटा के भन्छ त्यसलाई, हायरार्की त भन्नु परेन, तर जुन जुन छ हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा, के त पैसा पेरेर हिरो बन्नु पऱ्यो,
अँ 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 अँ
स्टोरीमा दम छैन, खिचापिटा स्टोरी राखिरहेको छ।
अँ अँ
1890sको होइन, 2000को हिन्दी मुभीको सबै लिएको छ, अब कुनै कुनै बाहिर कोरियनको क्लिप्सहरू लिएको छ होइन, ओरिजिनालिटी छैन क्या।
अँ एक्ज्याक्टली हो है। एउटा देशको तर कतिपय आर्टिस्टहरूले चाहिँ यसो अहिले देख्छु है म, डाइरेक्टरहरू लाइक गाउँलाई लिएर होइन, गाउँको कथामा पनि नि त वा तपाईँको कुनै सत्य घटनासँग आधारित चलचित्रहरू यसो आउनु थालेको छ जस्तो लाग्छ है मलाई
बेस्ड अन ट्रु स्टोरी चाहिँ अलिकति हेर्न रमाइलो नै हुन्छ होइन, धेरै मिर्च मसला नहोस् होइन।
है। अँ अब
अब अपर्च्युनिटीहरू त धेरै छ नि, अब सपोज फर इक्जाम्पल अब कस्तो मुभी बनाउनु त्यसमा डिपेन्ड हुन्छ होइन।
छ र त्यसमा
जस्तो अब थ्रिलर, क्राइम थ्रिलर भयो भने अब हाम्रो
टेक्नोलोजी पुग्यो, टेक्नोलोजीले असर गर्छ कि गर्दैन मुभी मेकिङमा?
त्यही मुभीलाई उतार्न सके बेस्ड अन ट्रु स्टोरी भइराखेको हाम्रो गाउँघर समाजमा घटेको घटनामा भएको कुराहरू हाल्दाखेरि, जस्तो पहिला अब निर्मला पन्तको बलात्कार भयो अरे होइन, अब अहिलेसम्म उसले जस्टिस पाएको छैन उसको फ्यामिलीले होइन, त्यही स्टोरीलाई मुभीमा कन्भर्ट गरेर दर्शकमाझ राखिदियो भने त एटलिस्ट केही न केही त पल होला नि।
या अँ अँ हुन्छ। भल तपाईँको मेरो विचारमा त अब तपाईँ अस्ति मैले देखिरहेको थिएँ मानव अधिकारमा तपाईँहरू एउटा के चाहिँ सब्मिट गर्न जाँदै हुनुहुन्थ्यो नि?
हाम्रो ज्ञापन हाम्रो के थियो भन्दाखेरि 18 महिनाको बच्चालाई रेप गरेर चाहिँ अब मारेर फालिदियो रहेछ होइन।
अँ अँ बलात्कार। तपाईँ जो सामाजिक अभियानहरूमा पनि म तपाईँलाई घरिघरि देखिरहन्छु कि है। अब जस्तै अघि तपाईँले भर्खर निर्मला पन्तको कुरा गर्नुभयो, अनि हिजो अस्ति तपाईँको र्यालीमा 18 वर्षको एकदम नानी हो यार ऊ त होइन।
बच्चा द्याट्स माइन्डै कस्तो मान्छे त्यो सोच्दाखेरि पनि आफ्नो पिस अफ माइन्ड नै बिग्रिन्छ क्या मेन कुरा।
अनि त्यो है, त्यो दानव, पुरा दानवले मात्र गर्ने सक्छ नि त्यस्तो त है।
यस्तो दानवै हो क्या त्यो राक्षसहरूलाई बलात्कारको सजाय भनेको फाँसी देऊ भन्ने कहाँ छ होइन, फाँसी अब हाम्रो देशमा छैन, तर त्यही नभएको कारणले गर्दाखेरि जान्छ आउँछ अनि त्यसै उत्प्रेरित भइरहेको छ झनै, ए के गर्यो के अरे यो बढी भयो जेल हालिदिन्छ, भत्ता पैसा खाएर निस्किन्छ होइन।
अँ छैन। एक्ज्याक्टली। जेल अब एकचोटि फेरि हामी निर्मला पन्तको केसमा जाउँ है त। निर्मला पन्तको एक्ज्याक्ट डेट हेरौँ न। निर्मला पन्तको
एकदम डकुमेन्ट्री टाइपको बनाए पनि हुन्छ।
होइन, मै भन्नु खोजेको डकुमेन्ट्रीहरू भन्दा पनि मैले भन्नु खोजेको के भने चाहिँ जुन निर्मला पन्तको
भयो नि 4 5 4 5 इयर्सको होइन, 4 इयर्सको भयो अनि।
कस्तो इन्टरनेट प्रब्लम भयो है। एनिवेज 4-5 इयर्स भयो।
होइन, स्टिल तपाईँको को कल्प्रिट हो भन्ने कुरा ठ्याक्कै ठम्याउन सकेको छैन होइन।
छैन। र मैले के पनि भन्न चाहेँ, हामी त्यहाँ यो हाम्रो ह्युमन राइट्समा गएको थियौँ होइन, क्यामेरा बचाउन।
अँ
अनि उहाँको अध्यक्ष या सचिव हुनुहुन्थ्यो। अनि उहाँले off the record camera off गरेर भन्नुभयो।
अँ
उहाँले अब त्यहाँनिर बेसी गर्ने भनेको अनुसन्धान गर्न जाने हो होइन, पुलिसहरूले राम्रो काम गरेछ कि छैन होइन, कहाँ पुगिरहेको छ भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ अब त्यहाँ केही पनि छैन, नो एक्सन, न त स्वाब कलेक्सन राम्रोसँग गरेछ, गरेकै छैन अरे।
अँ छैन। अँ अँ एक्ज्याक्टली, एकदम त्यो तपाईँको
र त्यो इक्विपमेन्टहरू, त्यो जुन टेस्टिङ हुन्छ, ल्याब टेस्टहरू गर्छ, त्यो इक्विपमेन्ट्सहरू थिएन अरे होइन, केही पनि भएको छैन अरे उहाँले भन्नुभयो होइन, तर off the record.
Off the record होला त्यो। तर तपाईँको कतिपय केही पनि मिस्टेक देखाएको थियो भने एउटा प्रहरीबाट चाहिँ के मिस्टेक भएछ भने बिचरा जुन अवस्थामा पन्तलाई भेटिएको थियो नि, she was kind of a bit naked नि त। अनि अर्को महिला कन्स्टेबल, उहाँ पुलिस अफिसर जुन ऱ्याङ्कमा हुनुहुन्छ, उहाँको सफाइ चाहिँ के थियो भने लाइक एभ्री तपाईँको जुन क्राइम सिनमा हुन्छ नि, जे एभ्रिथिङ बी अ एभ्री के अरे एउटा त्यो के भन्छ त्यसलाई, एभिडेन्स भन्छ कि के भन्छ होइन, त्यसकै आधारमा तपाईँ इन्भेस्टिगेसन फर्दर जानुहुन्छ नि।
Evidence.
र कस्तो टाइमिङ पनि भइदियो भने पानी पर्ने, पानी परेर उसको बडी एकदम भिजेको जुन खेतमा थियो नि। र अनि even Nirmala Pant was dead होइन, कन्स्टेबलले she couldn't like think, she couldn't see the girl who is dead lying on the ground half naked. So she washed the cloth and covered the body होइन। तर त्यो के अरे एभिडेन्समा त छेडखानी भयो नि त होइन। जस्तै त्यसलाई वास गर्ने बित्तिकै त्यहाँ के के थियो होला, स्वाबहरू विभिन्न के हुन्छ नि कसैको होइन, कल्प्रिटको, त्यसमा अलिकति मिस्टेक भयो जस्तो लाग्छ।
अब यसमा अब हाम्रो देश सरकार प्रहरी भनौँ न सबैजना मिलेर चोक चोकमा एउटा सिसिटिभी क्यामेरा राखेको भए पनि होइन।
एकदम एकदम सही भन्नुभयो, एकदम सही भन्नुभयो।
अब म साउदी गएको थिएँ एक टाइममा होइन, त्यहाँ चाहिँ हरेक गल्ली चोकतिर क्यामेरा हुन्छ होइन, त्यो राखेको भए भने एटलिस्ट देखिन्थ्यो नि त यो टाइममा यो समयमा को भएको थियो के भएको थियो होइन।
अह अह देखिन्थ्यो।
अब त यस्तो सिचुएसन आइसक्यो कि हरेक घरमा क्यामेरा राख्नु पर्ने भइसक्यो स्थिति।
र तपाईँलाई थाहा छ वर्ल्डको most watch country?
Dubai, UK पनि छ, दुबई पनि छ, मलेसिया, सिङ्गापुर।
No, UK man. दुबईहरूमा त मेरो विचारमा एकदम हर्स पेनाल्टी नि त। केही गिल्टी फाउन्ड गऱ्यो भने त बिचरा ऊ त ज्यानदेखि लिएर अब लङ टर्म जेल टर्महरू फेस गर्नुपर्छ नि त।
स्ट्रिक्ट ट्रायल हुन्छ।
सायद त्यहाँ त्यही डरले पनि मान्छेहरूको क्राइम त्यस्तो रेटमा बढेको हो कि, तर अलिक बेसी नै कन्जर्भेटिभ छ जस्तो लाग्यो।
त एटलिस्ट क्यामेरा राख्यो भने चाहिँ केही न केही हद तक त अलिकति सल्युसन हुने चान्सेस छ क्या।
त्यो सही हो। सो के के अरे भिक्टिम ए कल्प्रिटलाई चाहिँ समात्न सक्नेहरू चाहिँ।
जे भए पनि एउटा आइडिया हुन्छ नि, एउटा प्रहरीले पनि आफ्नो इन्भेस्टिगेसनमा एउटा वे त पक्र्न सक्छ नि, यो वेमा योमा योमा जाने भनेर।
र त्यो निर्मला पन्त, एक्ज्याक्टली, निर्मला पन्त एकदम स्याड कुरा हो, भेरी स्याड होइन।
छैन, बोर्डर इजी छ, बोर्डर टाइट गर्नुपर्ने हो।
तर निर्मला पन्तको जुन केस र अरू केस छ नि, नेपालमा कतिपय सामाजिक अभियन्ता भन्नेहरू हुनुहुन्छ नि, उहाँहरूले अन्नेसेसरी होइन तपाईँको आफ्नो तपाईँको फाइदाको लागि एजेन्डा बनाइदिनुहुन्छ कि कुनै इन्सिडेन्टको, त्यस्तो मैले फिल गरेँ।
अब
लाइक निर्मला पन्तको फ्यामिलीलाई जस्टिस छैन होइन, उहाँहरूले जस्टिस पाएको छैन होइन, I got that. तर निर्मला पन्त जस्तै पनि बम दिदी बहिनीहरू पनि त हुन् नि।
त्यही त, अब नारीहरूले अब केलाई पक्र्नु, अब ऊ त कल्प्रिट होइन होला।
होल वान इयर त कल्प्रिट अब होल ऊ कल्प्रिट होइन, उस एभिडेन्सै छैन उसँग रिलेटेड। अनि वान्स तपाईँको सस्पेक्ट हुन सकिन्छ, तर भर्डिक्ट नआएसम्म उसलाई गिल्टी भन्न मिल्दैन कि है। अनि निर्मला पन्त त भिक्टिम, बम दिदी बहिनीहरूलाई चाहिँ अब कसले जस्टिस दिने त?
अब यहाँको सिस्टम के छ भन्दाखेरि त्यही अब फेरि अब उसको त्यो डेटमा अब दुई चारवटा सङ्गठन मिलेर क्यान्डल लाइट बालेर माइतीघर मण्डलामा एकछिन हल्ला गर्छन्, अनि सक्यो उसको त्यहाँ जस्टिसै छैन। अब कहाँसम्म छ भन्दाखेरि त्यही लगभग दौरान यतै कालो पुल कि रातो पुलतिर एउटा केटाले एसिड फालेको रहेछ होइन, एउटा केटीलाई एसिड फाले।
सक्यो।
अब को केटा थाहा छैन, को के केही पनि थाहा थिएन होइन। अनि एउटा केटा पक्रेछ, उसलाई चाहिँ अब एनेस्थेसिया केही दिएर लट्ठ बनाएर होइन, मैले कबुल कहिले गरेको भनेर कबुल गर्न लागेको छ होइन। त्यो भिडियो त अब न्युज च्यानलहरूले पनि कभर गरिरहेको छ।
तर कतिपय त
पुलिस स्टेसनबाट कोर्ट लिएर जानुभन्दा अगाडि त्यो केटा अनकन्सियस नै छ, ट्याप नै छ, बिचरा उसलाई फसाए
अनकन्सियस फसायो।
भन्नु मिल्छ। त्यो अस्ति कति एक महिना भयो क्या हाम्रो मुभी इन्डस्ट्रीको केटो पल
तर अच्छा, या यस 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 हो, त्यो अघि मैले ल्याउन आउँछु भन्दै थिएँ।
हजुर बच्चाको अब
हो, यसमा तपाईँको धारणा भनिदिनुहोस्, किनभने तपाईँको त प्रोफेसनल पनि थोरै छुन्छ नि त उसँग। या
फर्स्टमा लाग्थ्यो यो त प्रि प्लान नै जस्तो लाग्थ्यो कि मलाई होइन। अब उसको मुभी आउनु लाग्थ्यो है, अब रिलिज चाहिँ भइसक्यो।
रिलिज भयो नि मुभी, रिलिज हलमा भएर आफ्टर 3 डेज ऊ सरेन्डर गरे।
प्रि प्लान कसरी भन्नु सकिन्छ भन्दाखेरि त्यो मोबाइल रेकर्ड बस्छ, मोबाइल रेकर्ड गरिराखेको छ क्या।
या एक्ज्याक्टली,
तर नर्मल कन्भर्सेसन भएको भए उसले मोबाइल रेकर्ड किन गर्थ्यो, कसले गर्छ होइन?
मैले रेकर्ड गर्दैन नि है। सोल्ली ब्ल्याक के अरे ब्ल्याकमेलिङको लागि पनि रेकर्डिङ गरेको हुन्छ नि होइन। र कसले त्यो रेकर्डिङ के अरे यदि त्यो सर्कलमा जम्मै के अरे पल शाहलाई गिराउने उद्देश्य थियो भने त रेकर्डिङ त उनीहरूले गरिरहेको त्यो योजना त षड्यन्त्र थियो नि त।
एजेन्डा नै बनाएको
त्यो षड्यन्त्र त कसैले पनि त तपाईँको रेकर्डिङ त गर्दैन, किन भोलि हामीलाई नै अप्ठ्यारो हुन्छ नि त होइन।
रेकर्ड नै गर्यो, नर्मल थियो भने त किन रेकर्ड गर्नु, त्यही त।
अनि थाहा छ उसको म्यानेजरले पछि आयो नि, के भन्थ्यो थाहा छ तपाईँलाई? इन्टरभ्यूमा हामीले फसाएको, हाम्रो टोली मिसेर हाम्रो व्यक्तिगत रिसिपी थियो पल शाहलाई फसाउन, अनि हामीले यो कदमहरू चालेको, गायिका बलिको बोक्रा आउनुभयो, हामीलाई केही एउटा चाहिएको थियो होइन, कसरी त्यो मान्छेको इमेज डाउन गरौँ वा उसलाई हर्ट गरौँ पल शाहलाई भनेर त्यो नानीलाई चलायौँ भनिन्छ नि। बालिका हुन् होइनन्, तर बालिकै रहेछन् हाम्रो सिङ्गर होइन। तर पल शाह है कसैको इन्फ्लुएन्समा त कोहीसँग फिजिकल सम्बन्ध त राखिँदैन नि यार, त्यो त मात्र प्रस्टिट्युटसँग हो यार। जस्तै मैले जतिसुकै तिमीलाई गिराउनु खोजेँ नि कि हनी ट्र्याप गर्नु पर्यो, अनि जो हाम्रो भिक्टिम भनेर पल शाह अहिले जेलमा छ नि, कतिपय मान्छेहरूले के भन्छ, एक वर्ष अगाडि भएको चाहिँ त्यो चाहिँ रेप भन्नु मिल्दैन रे, अनि अहिले 1 इयर आफ्टर चाहिँ कसरी भयो भनेर एउटा वकिलले भन्दै थियो क्या। ऊ कसरी वकिल भयो यार, किन भन्नु न, किन भन्नु तपाईँको एक वर्ष अगाडि तपाईँको दुईजना बिच फिजिकल सम्बन्ध भयो होइन। मैले भन्नु खोजेको चाहिँ के हो भने चाहे हजुरभाइ हजुरआमाकै उमेरमा होस्, उसलाई सेक्सुअल एसल्ट भयो भने त्यो त सेक्सुअल एसल्ट अफेन्स त हो नि होइन।
हो
जस्तै श्रीमानले श्रीमतीलाई पनि त जबरजस्ती त हुन्छ नि, छ नि कति केस छ, तर कतिपय केसहरू चाहिँ फेरि आफ्नो श्रीमानलाई होइन हर्ट गर्ने तरिकाले पनि महिलाहरूले यो गरिरहेका छन्।
छ टन्न केसहरू हो।
मैले भन्नु खोजेको चाहिँ वकिल के भर्जिन केटीहरू मात्र रेपको शिकार हो त?
होइन
रेपको टर्म सिर्फ भर्जिन केटीहरूलाई मात्र लागु हुन्छ त होइन? एउटा के अरे फिजिकल सेक्सुअल लाइफ एकदम तपाईँको हेल्दी
रिलेसनसिप
के अरे एक्टिभ भएको महिलालाई कसैले रेप गर्छ भने त्यो रेप चाहिँ होइन भन्नु मिल्यो त? त्यो त एकदम इमोरल अलिक मिल्यो कि मिलेन, सोच त एकदम घटिया भयो नि त वकिल जस्तो व्यक्तिको यार।
कटिया भयो, कटिया जस्तो सोच दुधको दुध भएको पनि छैन है।
छैन, एक्ज्याक्टली सही भन्नु, दुधको धुलो कोही पनि छैन।
अब इन्भेस्टिगेसनहरूले के भन्छन् होइन,
अब त्यो म त यो न्युज थोत्तरी हेर्छु, यो टाइटल एउटा हुन्छ, भित्र अर्कै हुन्छ क्या है।
त्यो चाहिँ अर्कै हुन्छ। यो सबै अब बेकुफ बनाउने नि, मानिसलाई बेकुफ बनाउँछ है।
एक्ज्याक्टली। अनि न्यायाधीशले त यत्तिकै तपाईँको पल शाहलाई त जेल चलान गरेको होइन होला, केही न केही एभिडेन्स थियो, त्यो that is why उसलाई जेल लग्यो। अब त्यो जिल्ला स्तरको कि सुप्रिम हाई कोर्टमा जाने कुरा छ नि यो होइन।
जानुपर्छ।
होइन, उसले जस्टिस पाएन भने जानुपर्छ।
अब
हामी पल शाहको साथ पनि होइन, क्लियर गरौँ है एकचोटि तपाईँहरूलाई।
हामीले अस्मिता अधिकारीको पनि धारणा आउनु पऱ्यो नि त होइन।
एक्ज्याक्टली, हामीले चाहिँ होइन को
अहिले त्यहाँ बोल्नु भयो नि हो, होइन म यता गएँ।
होइन बोल्नु, हामी काट्छौँ त्यसरी के
यहाँको र कुरा, सरी सरी,
होइन, किन मैले या तपाईँहरूले पनि ठिक भन्नु
अब बिचरा अब अस्मिता अधिकारी बहिनी होइन, उसको त एज छ नि त, पहिले वर्ष सोसाइटीमै, नेपाली सोसाइटीमै बस्ने हो होइन।
छ एक्ज्याक्ट होइन। मैले अघि त्यही या डिफेमेसन वान्स भएपछि
उसलाई पछि अब पछि उसले बिहा गर्नु पर्ला अरे होइन।
सही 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 यहाँ नेपाल जुन संस्कार छ, होल नेपाल
अहिले उसको त पुरा बेइज्जत भइसक्यो नि त होइन, होल नेपालमै हाम्रो सोसाइटी छ, उसको बाँच्नु छ उसलाई होइन।
सोसाइटी छ, एक्ज्याक्टली है। अब यो हामीलाई रियालिटी जति पनि तपाईँहरूले हामीले यो रेफरेन्स छ यहीँ युट्युब यताउताको आधारमा हो है। तर यो सुन्दा सुन्दै पनि हाम्रो ओपिनियन चाहिँ के हो भने उनीहरूले दुईतर्फी सुनवाई हुनुपर्छ है, दुईतर्फीबाट के आएको छ होइन।
त्यही त दुईतर्फी, किनभने अब यो पल शाहलाई अहिले चाहिँ क्लिन चिट पायो भने पनि होइन, अस्मिता बहिनी त्यही हुन्छ, फिल्म त खेल्छ उसले, गीत खा खा गीत गाइहाल्छ होइन।
अस्मिता बहिनी यही हुन्छ, गीत गायकी
अब त्यसले मलाई यस्तो किन गर्यो होइन, where is the justice? ऊ हिँडिरहेछ, उसकै अगाडि आएछ होइन, victim, obvious of victim, it's pre planned.
exactly if she is the victim. अब तपाईँ के अरे हाम्रो गायिकाकै गल्ती भन्नुहुन्छ कि पलको हो?
गायिका होइन पल बेइज्जती भएन हाम्रो सोसाइटीमा, बिचरा नारीलाई त मुख लुकाएर हिँड्नुपर्ने स्थिति हुन्छ नि त।
एक्ज्याक्टली एक्ज्याक्टली यो
अब उसले कसैले बिहा गर्न खोज्यो भने होइन, हाम्रो सोसाइटी कस्तो छ?
फेरि हामी हेर्नुहोस् है, हामी जज होइन, मात्र हाम्रो ओपिनियन कुरा गरेको किन चाहिँ उसले र मैले यो भने
यो कुराहरू त जजहरूले पनि सोध्नुहुन्छ होला नि होइन, अब ज्ञाताहरू छ होइन,
एक्ज्याक्टली मैले यो मान्छेले यो किन भन्यो होला थाहा छ तपाईँहरूलाई? मेरो विचारमा है, जुन सेलिब्रेटी हुन्छ नि एउटा पहुँचमा हुन्छ नि, उसको घमण्डै अर्को हुन्छ कि है बिचरा।
हुन्छ घमण्डी त सबै हुन्छ, इगो प्रब्लम त छ नि।
मेरो विचारमा हाम्रो इन्टरभ्यूमा सुनिन्छ नि त्यो गायिका पल शाहको कति फ्यान जो पनि अभियसली नि हो नि यार, कोही एउटा आइडल वा कोही सेलिब्रेटी आउँछ भने हामी आएर दौडी दौडी सेल्फी वा
ठिक छ ल, Paul Shah actor, but he is not a 100% actor. So acting के छ र?
या
न डाइलेक्ट डेलिभरी राम्रो छ होइन,
ओ त्यो त अति अति त्यो लास्ट रिस्क गरिदिनु होला
डाइरेक्ट डेलिभरी पनि छैन त्यस केटाको, खिस्सा मुख देखायो, हात होइन दाँत देखायो अनि एक्टर, त्यस्तो एक्टर त हामी पनि भनिदिन्छौँ नि होइन।
हो त्यो। है अब यहाँ फेरि उस पल शाहको सबै तपाईँको फ्यानहरूले अब हामीलाई गाली गर्ला होइन, तर यो ओपिनियन है गाइज, यो ओपिनियन है, तर एक्ज्याक्टली पाइयो नि त यहाँ फ्रिडम अफ स्पिच हो नि त या होइन।
मैले त अहिलेसम्म एउटा मुभी पनि हेरेको छैन, ओपिनियन मात्र हो होइन। पाइयो नि, फ्रिडम अफ स्पिच हो नि त। बट अनेस्टली चाहिँ is not a actor, acting के छ उसमा, केही पनि छैन।
अनि
दुईवटा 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 दुई दुईवटा एउटा गीतमा चार पाँचवटा कम्मर त हामी पनि हल्लाइदिन्छौँ नि होइन।
यो फेरि एकदम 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 तपाईँको आफ्नो नजरिया हुन्छ। चारवटा केटी राखिदिनुहोस्, के अरे दुईजना एउटा व्यक्तिलाई सोच्नुहोस् कुन सुन्दरी छ, एउटा भन्छ अर्को
नेपाली ग्ल्याम फ्याक्टर राखेर मात्रै मुभी बन्ने कुरा होइन नि त होइन।
एक्ज्याक्टली होइन, स्टोरी दम, एक्टिङ दम होइन।
स्टोरीमा दम हुनु पऱ्यो होइन, दम हुनु पऱ्यो
अनि उसको जुन त्यो फेम पाउँदाखेरि नेपालको प्रायः जम्मैले चिन्छ नि त उसलाई।
होइन। डाइलग डेलिभरी एउटै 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 छ सबै क्या। अब को कसको हेरौँ, अनमोल केसीको हेरौँ, राजेश हमालको हेरौँ, को कसको हेरौँ, एउटै छ, एउटै हरेक मुभीमा एउटै छ
हो हो त्यो हो, तर त्यो चाहिँ अति भयो होला होइन होइन किनभने
होइन। ल ठिक छ, एक्टर हो होइन, नेपाली मुभी इन्डस्ट्रीको एउटा ठाउँमा पुगिसक्यो, बट ग्रो आफूले आफूलाई ग्रो गरेन है।
ग्रो या
मुखमा भन्नु, मुखले भन्न त भन्छन् होइन होइन।
ग्राइन्ड ग्राइन्ड कम छ भन्नुभयो त्यसो भने।
बट तर जब क्यामेरामा मान्छे हलमा फिल्म हेर्न जान्छ पैसा तिरेर, उसले त केही ज्ञान लिन्छ होइन। अब मैले हेर्न गएँ भने मैले कसरी कुन एङ्गलले कहाँ कसरी खिचेछ हेर्छु होइन, स्टोरी हेर्छु होइन। मान्छेको धेरै धेरै हुन्छ होइन, कसैले एक्टिङ हेर्छ, कसैले डान्स कसरी गरेछ त्यो हेर्छ सिक्छ, मोरल अफ the story त्यो सिक्छ।
एक्ज्याक्टली तर
बट त्यसलाई अब त्यो मुभीलाई मान्छेको दिलमा पनि अब ल यो राम्रो छ है, कसरी मुभी हेर्दा कहिले रुवाइदिन्छ, कहिले हँसाइदिन्छ होइन, त्यो स्टोरी दम हुनु पऱ्यो क्या।
एक्ज्याक्टली
तर एउटै छ कि अलिकति इम्प्रोभाइज गर्नु पऱ्यो कि होइन, एक्टिङमा पनि
इम्प्रोभाइज अनि ग्राइन्ड, मोर ग्राइन्ड हुनु पऱ्यो एक्टिङमा होइन। त्यो तपाईँ त्यो त अनि फेरि त्यो डाइरेक्टर स्क्रिप्ट राइटरहरूको पनि त हुन्छ नि।
गर्नु पऱ्यो। त्यही घिसापिटा स्टोरी हालेछ त तिर पनि
तर मेरो विचारमा होइन,
उनीहरूले आफ्नो पोटेन्सियललाई अलिकति अप्रेज गरेन
अपरेसन तर मेरो विचारमा एउटा तपाईँको
होइन, आफ्नो भएको ट्यालेन्ट त अप्रेज गर्नु पऱ्यो नि त होइन, ठाउँमा पुगिसकेपछि त।
पऱ्यो, तर मेरो विचारमा हेर्नुहोस् है गाइज, हामीलाई थाहा छ, हामीलाई चाहिँ कसैले पनि चिन्दैन है, कसैले पनि चिन्दैन। यदि हामीले यो भिडियो अपलोड गऱ्यौँ भने पल शाहको जति पनि फ्यान छ नि, उनीहरूले त बाटोमा भेट्यो नि हाम्रो चप्पल हाल्न, हामीले त्यो कुरै गऱ्यो, हामीले लाइक पल शाहलाई कुनै पनि एङ्गलले होइन, उसलाई उस गर्नु पनि खोजेको होइन, मात्र मात्र मेरो आँखाले उसलाई एक्टिङको मा 10 to 10 score नदिएको हो हामीले।
हामी जज पनि होइन होइन, हामी त अब सोसाइटीमा के चलिरहेको छ
फेरि अनमोल केसी अब हेर्नुहोस् है, प्रिभिलेज पल्साले मेहनत त गरेको नि,
मेहनत त गरेको कुरा ठिक छ होइन, तर अझै इम्प्रोभाइज गर्नु पऱ्यो।
धेरै मेहनत हो नि, ग्राउन्ड लेभलबाट इम्प्रोभाइज त हुनु पऱ्यो।
बरु अर्को हाम्रो प्रदीप खड्का भन्ने हिरो नयाँ अर्को छन् नि, उसले चाहिँ गर्छ इम्प्रोभाइजहरू होइन, उसको इम्प्रोभाइज चाहिँ गर्छ।
तर
हरेक मुभीमा डिफ्रेन्ट हुनु पऱ्यो नि।
या
यो हाम्रो अनमोल केसी होइन, भुवन केसी त हाम्रो फेभरेट हिरो मेरो पनि, तर नेपोटिजम भन्दा पनि अब अनमोल केसी त उसको ड्याडबाट प्रेरित भयो होला होइन।
अघि अघि नेपोटिजमको कुरा गर्दै थियौँ नि हामीले।
हामीले नेपोटिजम त्यसरी भन्नु मिल्दैन होइन, नेपोटिजम भन्नु मिल्दैन।
त्यो पनि भन्नु मिल्यो। तर
तर मैले चाहिँ के भन्न खोजेको, उसको हरेक मुभीमा एउटै डाइलग फ्लुएन्सी छ, एउटै डाइलग फ्लुएन्सी छ होइन।
त्यो त फेरि काम त डाइरेक्टर र स्क्रिप्ट राइटरको हो नि त, कि तपाईँले दिनु पऱ्यो, तपाईँले जे
होइन, मतलब हिरोले पनि अलिकति आफ्नो दिनु पऱ्यो नि, जे लेखेको छ त्यही टोनमा बोलेर हुँदैन नि यार।
त्यो टोनमा बोलेर त हुन्न। That is why यो पल्सा, that is why
फर्स्ट मुभीदेखि अहिले नयाँ आउँदैछ उसको मुभी ए मेरो हजुर 4 होइन, it's bloody same,
आइसक्यो, लन्च भइसक्यो। That is why Palsa
bloody same.
मुभीमा भन्दा नि म्युजिक भिडियोमा फेमस हो नि त।
खास पल शाह त हाम्रो सुन्नमा आउँदाखेरि चाहिँ के हो भने ऊ चाहिँ भिडियो एडिटिङ गर्ने मान्छे रहेछ होइन।
ए या हो, मलाई थाहा थिएन।
उसो पल शाह चाहिँ भिडियो एडिटिङ गर्ने मान्छे, कलर करेक्सनहरू गर्ने मान्छे, त्यही कहाँबाट अपर्च्युनिटी आएछ।
अँ अँ अँ
मेरो अर्धगति भन्ने मुभीको लागि अडिसनमा गएर रहेछ ऊ पनि।
ओके
त्यो चाहिँ अब इनसाइड स्टोरी होइन, मेरो एउटा साथी पनि छ हिरो खेल्छ होइन, अनि त्यो अडिसनमा ऊ सेलेक्ट भएर रहेछ होइन, पल शाह पनि आएको रहेछ त्यसमा।
अँ अँ ओके अँ
अनि त्यही दौरान अब यताउताबाट मिलेर सर तपाईँलाई भिडियोमा तपाईँ हिरो भन्नुभयो भनेर कसैले भनिदियो होला होइन, ऊ अब हिरो भने क्यामेरा खेलाउने बोल्ने त हो होइन।
अँ अँ त्यहाँ बोल्ने तर हेर्नु है यार, तर तपाईँ आफै पनि त मोडल भएर खेलेपछि
बरु मलाई त के लाग्छ, अब हाम्रो शिव श्रेष्ठ, धीरन शाक्य भनौँ होइन, यो हाम्रो अरू
क्या यो भुवन केसी, राजेश हमाल,
भुवन केसी, उनीहरूको हरेक मुभीमा डिफ्रेन्ट डिफ्रेन्ट देखिन्छ नि त।
श्रीकृष्ण श्रेष्ठ, जे तपाईँले जनरा चाहिँ होइन एउटैमा नबस, भेराइटी डाइभर्स they भन्न खोजे
दिलीप राई, दिलीप राईको चाहिँ इम्प्रोभाइज गर्नु पऱ्यो आफ्नो एक्टिङमा होइन।
त्यो या हो। तर फेरि तर म एउटा चिजमा चाहिँ सहमत छुइनँ है, केमा भन्नु न, एक्टिङ सजिलो चिज होइन।
एक्टिङ सही चिज त होइन।
Acting is part of art and acting very much difficult, उत्तिकै गाह्रो कुरा हो जस्तो म्युजिकले म्युजिसियनले म्युजिक बनाउनु, सिङ्गरले सिङ गर्नु, होइन र? अनि एनिवेज अर्को यो हाम्रो उसलाई के भन्नुहुन्छ तपाईँ अहिले यो बिचरा गायककार हाम्रो कस्तो पिर भन्ने गायककार के पिर गीतको के अरे नाम, या प्रकाश सपुत, उहाँको यो जुन तपाईँ हेर्दै हुनुहुन्छ होला त्यो न्युज, के हो यो?
प्रकाश सपुत। मैले गीत पनि हेरेँ, स्टोरी वाइज होइन, जुन प्रेजेन्टेसन छ उसको राम्रो छ, अति राम्रो छ।
भयङ्कर छ नि त स्टोरी है। तर त्यसलाई थर्काएर दबाब दिएर युट्युबबाट भिडियो हटाउनु भनेको के हो?
यो त अब डेमोक्रेसी नै होइन, हामी कुन देशमा बसिरहेको छौँ होइन, सेक्युलर होइन,
सही भन्नुभयो, सही भन्नुभयो। डेमोक्रेटिक रिपब्लिक
यो त तानाशाही जस्तो भयो त होइन।
तानाशाही शैली देखाइदियो कि है।
कुनै भिडियोलाई उतार्न नपाउने हामीले सोसाइटीमा घटेको घटनालाई
एक्ज्याक्टली। यदि त्यो भिडियोले होइन एउटा भोइलेन्स गरेको छ भने होइन, एउटा तपाईँको रुल ब्रेक होइन, जुन चाहिँ कम्युनिटी वा सोसाइटीमा मिसइन्फर्मेसन मिसगाइड गर्नु खोजेछ भने एउटा कुरा।
क्रिएट गरेको भए यो बाहिरको पनि अलिकति के भन्छ यसलाई, बाहिरको कुराहरूले पनि के ज्ञान सिक्नु पऱ्यो नि त होइन।
तर
अब भर्खरै अस्ति रिलिज भएको छ एउटा हिन्दी मुभी होइन, the Kashmir files भनेर, त्यो त बेस्ड अन ट्रु स्टोरी हो नि त।
हो, म I haven't watch but I like know the movie.
सोसाइटीमा, आफ्नो सोसाइटीमा भएको घटित घटनालाई अलमोस्ट 33 डिकेड्स पछि, 3 डिकेड्स लाग्यो यो मुभी बनाउनलाई story.
3D के पछि। And do you know what the Kashmir actors are getting? They are getting the security from the government. है
अनि अब 3 डिकेडपछि बल्ल त्यो मुभीमा उतारियो, बेस्ड अन ट्रु स्टोरी होइन।
बनायो। अँ अँ
धेरै लङ टाइम भयो नि त, जसले बनायो उसले पनि भनिरहेको छ त्यो कश्मीरी पण्डितहरूको कुराहरू छ त्यहाँ होइन।
अँ कश्मीरी पण्डितहरूको भयो,
यो हिटलरले कन्सन्ट्रेसन क्याम्प गरेर मान्छे के मार्यो त्यहाँ, त्यति धेरै त्यसरी मारेछ मान्छेहरूलाई होइन।
मरेको छ हो।
अब यो त हाम्रो कन्ट्रीसँग रिलेटेड पनि होइन होइन, तर के भन्नु खोजेको पार्ट सिक्नु पऱ्यो।
त्यो जोड्नु खोजेको पार्ट सिक्नु पऱ्यो एक्ज्याक्टली।
बेस्ड अन ट्रु स्टोरीलाई ल्याउँदाखेरि भिडियो फाल होइन, भिडियो हटा भन्न मिल्छ होइन?
एक्ज्याक्टली, हेर्नुहोस् है,
यो कसै फाइदा इन्डियन गभर्मेन्टले यो मुभी भएन हटाइदिए भन्नु पाउँछ होइन?
होइन, त्यो यति बेला पाउँछ जब त्यो कन्ट्री डेमोक्रेट होइन, डेमोक्रेटिक कन्ट्री होइन, होइन। तर डेमोक्रेटिक कन्ट्री होइन भन्दा भन्दै पनि त्यो पिर भन्ने गीतले त वास्तविकता हो नि त त्यो त होइन।
It's same हो, सेम थिङ। त्यो त वास्तविकता हो नि, देखायो नि, नभएको कुरा होइन, भएकै कुरा हो।
Even number 2 man of the Nepal Communist Party Doctor Baburam Bhattarai, ex party member अब त होइन, तर उहाँ त सुरुदेखि थियो हुनुहुन्थ्यो नि, जुन यो तपाईँको माओवादीको
रेभोल्युसन स्टार्ट भयो जबदेखि रेभोल्युसन स्टार्ट।
या सुरुदेखि हुनुहुन्थ्यो, तर अहिले उहाँ छुटेर विभिन्न पार्टीमा जाँदै हुनुहुन्छ होइन। Although I like now thinking कसरी यो उमेरमा के गरिरहेको भनेर, तर नम्बर 2 व्यक्ति जो के अरे कम्युनिस्ट पार्टीको माओवादीको, उहाँले नै भन्नुभएको छ, उहाँले भेटेको छ अरे कतिपय द्वन्द्वकाल युद्धको
मैले हेरेको थिएँ त्यो इन्टरभ्यू चाहिँ।
लडाकुहरूको लेडी लडाकुहरू चाहिँ नि आज इन्कम सोर्स केही नभएर प्रोस्टिट्युसनमा लाग्नु परेको खुद उहाँले भेटेको छ अरे यार। अनि प्रकाश सपुतले त त्यसै त फिक्सन त हालिदिएको होइन रहेछ नि र होइन।
सबै हालेको छैन, भएकै कहानी हालेको छ उसले।
र प्रकाश सपुतको त्यो भिडियो अगाडि नै उसको इन्टेन्सन नै छैन कसैलाई हर्ट गर्ने होइन।
उसले त सिर्फ चित्रण गर्यो,
या चाहिँ एक्ज्याक्टली यार, एक्ज्याक्टली जुन चाहिँ होइन
ट्रु यथावत जे थियो होइन, जे साँचो सत्य थियो उसले त्यसलाई चित्रण गर्यो, उसले देखायो।
यथा है एक्ज्याक्ट चित्र। अरे अझै मान्छेको तपाईँको सोच कति फराकिलो छ यसैबाट जनाउँछ कि। जस्तै प्रकाश सपुतको त्यो म्युजिक भिडियोमै सुरु हुँदै के भनेको छ थाहा छ, माओवादीको द्वन्द्वकाल जनयुद्धको कारण नै नेपालमा गणतन्त्र आएको हो भनेर उसले त यार प्रेजिङ गरेको छ यार माओवादीको। तर त्यतिले उनीहरूलाई पुगेन, यति साह्रो तपाईँको एउटा न्यारो र सानो माइन्डेडहरू होइन।
जब आयो उसले हाम्रो अब त्यतिखेर नेपाली सैनिकमा पनि गाभेको थियो होइन,
होइन अब गाभियो नि।
हतियारहरू त अब सरेन्डर भइसकेको थियो।
एउटा कुरा थाहा छ तपाईँलाई, बाबुराम भट्टराई खुलेर प्रचण्डको विरोध गर्ने कति 2000 के कतिजना सेना मात्र रहेछ होइन माओवादीकोबाट, तर युएनले पेरोल थियो नि त, 10,000 जनाको देखाएर त्यो पैसा कुम्ल्याएको भन्ने एउटा आरोप छ, त्यो प्रमाणित भएको छैन होइन, आरोप हो। तर तपाईँको फेरि हेर्नु है, पार्टीको अध्यक्षले यसलाई ठुलो इस्यु नबना, चुनाव आउँदैछ भन्छ होइन, तर प्रचण्डको डबल स्ट्यान्डर्ड त हामीले नदेखेको त होइन नि।
भन्छ।
यी एमसिसी केसमा आउँछन्, आफ्नो कार्यकर्ता पठाउँछन् एमसिसी विरुद्ध गर भनेर, अनि फेरि यता आउँछन्, चिठी लेख्छन् हामी एमसिसी पास गर्छौँ भनेर। कति डबल स्ट्यान्डर्ड छ लिडर त्यो पार्टीको है। म मान्छु होइन, उहाँ टु हो कि डाइरेक्ट होइन, कार्यकर्ताको दोग्लोपन होइन, अनि फेरि सरकारमा उनीहरू छ अनि आफ्नै पार्टीको मान्छेहरूलाई पठाएको छ, अनि आदेश के भनेर पुलिसलाई ढुङ्गा हान्नुहोस् तर तपाईँहरूले केही नगर्नु रे।
टु फेस बिच दोब्लोपन भनिन्छ
बिचरा हिजो अस्ति कन्स्टेबल मरेको थाहा छ तपाईँले? न्युज सुन्नुभयो विराटनगरमा के भएछ थाहा छ? एउटा शिक्षकले लोटाङ भन्ने ठाउँमा, मोरङको लोटाङ या मोरङमा पऱ्यो भने त विराटनगर मोरङ जिल्लामा, अनि लोटाङमा टिचरले एउटा स्टुडेन्टलाई सेक्सुअल एसल्ट गरेछ कि हेरेसमेन्ट भएछ कि, अनि त्यो केस दर्ता भयो।
त्यही।
अनि पुलिसहरू त्यो टिचरको गाउँमा टिचरलाई समात्न जाँदाखेरि होइन गाउँलेहरूले ढुङ्गा मुढा ड्याङ ड्याङ डुङडुङ गर्दा बिचरा लेडी कन्स्टेबलको डेथ भयो। के भन्ने त्यसलाई? तपाईँ के भन्नुहुन्छ?
अब यो यही केसलाई, यो ट्रु स्टोरीलाई प्रेजेन्ट गरिदियो भने मान्छेहरू जागरुक हुन्छ होइन।
हाम्रो कल्चर कस्तो छ त? True story exactly exactly social awareness एकदम कम छ क्या।
धेरै अहिलेको जमानामा त धेरै प्लेटफर्महरू छ मान्छेलाई जागरुक बनाउनलाई।
सही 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 भन्नुभयो, सही भन्नुभयो
त्यो स्टोरीलाई हामीले क्यामेरामा चित्रण गरेर हाम्रो आम जनता हामीले पुऱ्यायौँ भने जनता सचेत हुन्छ एटलिस्ट।
एकदमै। र यो भिडियो अहिले त हामी
र त्यो बनाएर ल यो भिडियो हटा भन्ने चाहिँ को हो फेरि, तामासाही भएन।
होइन सही एब्सोल्युटली। र मुख्य गरी होइन हामी दुईले यो भिडियो बनाउनुको कारण पनि हामी के हो भने
चार पाँच त हामी गएर बनाइदिन्छौँ भिडियो।
तपाईँको पोलिटिकल एनालिस्ट भन्नुहुन्छ, आउनुहुन्छ, तर बायसनेस देखाउनुहुन्छ। बायसनेस कसरी झल्किन्छ? चुनाव आउँछ, भोट दिनुहुन्छ नि, त्यो भोटको कसलाई खसालेको त्योपट्टि बायसनेस दिनुहुन्छ।
जति पनि आज युट्युबमा भेट्नुहुन्छ नि पोलिटिकल एनालिस्ट भन्नेहरू, उहाँहरू कति बायस शैलीमा बोल्नुहुन्छ भन्ने कुरा
सबैलाई थाहै छ।
सबैलाई थाहै छैन होला कि मेरो विचारमा। किन भन्नु, त्यही नथाहा पाएकै भएको कारणले हामीले चाहिँ फ्याक्ट यो हो है भनेर पस्किनु खोजेको कि हाम्रो कुरो जे हाम्रो जे सोच छ नि तपाईँहरूको होस् भन्नु खोजेको त कदापि होइन, कदापि होइन। तर हामीले के भन्नु खोजेको भने फ्याक्ट यो हो अनि यो एजुम्सन हो, एनालिस्टले एजुम गर्छ होइन, तर तपाईँको प्रमाणित गरेको हुन्न कि गरेका पनि छैनन् होइन। तर एजुम्सनमा पनि एउटा इन्फ्लुएन्स पाइसकेका व्यक्तिहरूले त केही बोल्दा त बिलिभ गर्छन् नि त, मान्छेहरूले गर्दैनन् त। फर इक्जाम्पल तपाईँको युट्युब च्यानलमा 1 मिलियन सब्सक्राइबरहरू छ अरे, म नोबडी, एउटा मैले फेसबुकमा लाइभ गएँ होइन, भिडियो के हालेँ केही टपिकको बारेमा, त्यही टपिकको बारेमा लिएर तपाईँले आफ्नो धारणा हाल्नुभयो भने अब मान्छेहरूले कसको कुरा बेसी सुन्ला, कसको कुराबाट ओपिनियनबाट यो सही उहाँले यसले भनेको ठिक हो है।
गर्छ।
अब माइन्ड सेट होइन, मान्छेको माइन्ड सेट चाहिँ नि मैले भनेको ओपिनियनमा हुन्छ कि तपाईँले भनेको ओपिनियनमा हुन्छ? अब्सोल्युटली तपाईँकोमा हुन्छ नि त, किनभने दर्शकै तपाईँको त तपाईँको फ्यान फलोइङ नै त्यत्रो 1 मिलियन भएकाले होइन त। मैले खास यसमा जोड्न के खोजेको भने एभ्री इन्डिभिजुअलसँग ब्रेन छ होइन, स्टडी गर्नुहोस् होइन, सुन्नुहोस्, तर कतिको सत्यता छ त होइन, हो त्यो पनि नि बुझेर सपोर्ट गर्नुहोस् भन्छु म। कि तपाईँ के भन्नुहुन्छ?
हो, पब्लिक नै हो होइन, पिपुल चोइस हो।
एक्ज्याक्टली
पिपुल मानिसले गर्नु नसक्ने कुरा के छ होइन, तर एकजुट हुनु पऱ्यो,
एक्ज्याक्टली, एकदम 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 एकजुट हुनु पऱ्यो अनि एकजुट भएर देशको उन्नतिको सोच्नु पऱ्यो है।
सबैजना एकजुट हुनु पऱ्यो।
यो तपाईँको अब तितो सत्य के हो भने पोलिटिक्स मात्र यस्तो क्षेत्र हो जसले देश विकास गर्ने रोल भूमिका खेल्छ होइन।
चाह्यो भने के भन्नु, रातोरात अब के भनौँ, अब कोही बाहिरबाट कोही प्राइम मिनिस्टर, बाहिर देशको प्राइम मिनिस्टर आउँदाखेरि रातोरात बाटो चाहिँ अब पिच गराइन्छ भनेपछि गराउन सक्ने क्षमता त नभएको हो नि त।
रातारात त नभनौँ, तर पिच अहिले कहाँ छ, अब चुनाव आउँदैछ नि त, उहाँ माथि अघि हामी हिँडेको बाटो नि एक दिनमा पिच लगाइदिएको यार, अनि त्यो गट्ठाभरमा एक दिनमा पिच, अनि पिच कस्तो थाहा छ, 10 दिनमा त्यहाँ गाडी ठुल्ठुलो ट्रक हिँड्यो भने त्यो बिग्रिन्छ।
चाह्यो भने गर्नु सक्ने। When there is a will there is a way होइन, तर सबैजना यो खाउवादीहरू भयो कि, खाउवादीहरू भयो कि सबैजना।
मेरो विचारमा करप्ट पनि हो क्या कि, एक्ज्याक्टली खौबादी नै भयो, सही सही भन्नुभयो, खौबादी भयो, इगो भयो, तपाईँको एक्लै एउटा यो प्रायोरिटी त देश हो नि त, एउटा तपाईँको गभर्मेन्ट लेभलमा पुगेको छैन छैन।
देश हो होइन, मरेर जानु लिएर जानु के छ होइन, एटलिस्ट
ल होइन, ल थुपार थुपार तेरो 100 पुस्ताको लागि पनि थुपार, तर विकास एक्ज्याक्टली इन्फ्रास्ट्रक्चर बिल्ड गरिदियो होइन होइन होइन, ए एक्ज्याक्टली होइन।
पुस्ताहरूलाई पुगोस् पुगोस्, तर केही त गरिदेऊ जनताको लागि विकास होइन, केही त गरिदेऊ, खाऊ ल ठिक छ त्यो पनि भयो, तर गर न, केही त गर यार होइन।
तर गर्नुको साटो एकअर्का बिच लडाइँ गरेको छ होइन,
के अरे जलेबी जस्तो घुमाएको छ, घुमाएको छ, जनतालाई बेकुफ बनाएको छ,
होइन, हाम्रो भोटको त भ्यालु छैन, जवाफदेही नै छैनन् कि।
छैन छैन।
सायद त्यो हामी पनि ल्याक होला कि, हामीले भोट खसाले पछाडि हामीले तिनीहरूसँग माग्नुपर्ने हो कि रिजल्ट। मैले तँलाई दिएँ, त्यो मलाई एन्सरेबल त हामीसँग हुनुपर्ने हो नि तिनीहरू त, गभर्मेन्टहरू त होइन।
हुनु पऱ्यो।
अरे हाम्रै भोटले त्यहाँ पुगेको यार होइन, अनि एन्सरेबल हामीसँग छैन
छैन, आयो आयो गाडी चलायो, दुई चारवटा चाहिँ स्कर्ट राख्यो होइन, खाली पेट्रोल नाश गर्यो, यता गयो उता गयो,
छैन नि। अनि फेरि तर हेर्नुहोस् है, तर 9 9 9 9 म फेरि राष्ट्रपतिले मर्सिडिज चलाउनै पर्छ भन्छु।
चलाओस् नो प्रब्लम, तर विकास त गर।
एउटा विकास त
बरु लै मर्सिडिज लिएर पूर्व पश्चिम उत्तर दक्षिण कतासम्म जानु छ जाऊ हेर होइन, के चाहिएको छ मान्छेलाई, घुम ल प्रेसिडेन्ट होइन लिएर जाऊ घुम यता गर, हरेक हरेक देशको हरेक सिटीको कुना काप्चा होइन, जाऊ गाडी लिएर जाऊ घुम, हेर कहाँ कहाँ के के गर्नुपर्ने छ, कहाँ बाटो बिग्रेछ, कहाँ प्लानिङ राम्रोसँग भएको छैन, कुन ठाउँमा बत्ती पुगेको छैन, कुन ठाउँमा पुल पुगेको छैन, जाऊ उत्तर दक्षिण पूर्व पश्चिम नेपाल घुम होइन।
होइन होइन, उयो भयो कहाँ
काम त गर, एटलिस्ट जनतालाई सास्ती नहोस् केही। ल होइन, ल मरेर जाँदाखेरि पनि सबैको आँखा आँसु आँसु, जसरी किङ वीरेन्द्र स्वर्ग आरोहण हुने बेलामा जनताहरू रोए होइन, त्यसै गरी उसले पनि घुमोस् खाओस्, तर ऊ मरेर जाँदाखेरि पछि जनताले त्यही रेस्पेक्ट दियोस् न उसलाई, हिस्ट्रीसम्म उसको नाम रहोस् न त।
रहोस् एक्ज्याक्टली। तर यो अब हेर्नुहोस् न, हामी दुईजनाको ओपिनियन मिल्दैन है यसमा,
यस्तो भयो, यो क्षेत्रको र यही क्षेत्रको मानिसले नै गर्नुपर्छ भन्ने जरुरी के छ होइन?
छैन। तर यस्तो के अरे
नचाहिने ठाउँमा चाहिँ अब कार्पेट किनेर चाहिँ अब पुरै ओछाछ, कति करोडको कार्पेट ओछाएर होइन, त्यो केही बिचरा गरोस्, तर
होइन, त्यो तपाईँको नेपालको फर्स्ट लेडी हो, रिप्रेजेन्ट गर्छ। मैले जोड्न चाहिँ के खोजेको भने
दूर दराजको होइन बिचरा जुन ठाउँमा चाहिँ अब पानी बिजुली बत्ती पानी छैन होइन, त्यो त्यसको लागि पहल गर्नु गरोस् न।
त्यो त उसले गर्छ नि त,
उसले साइन के चाहियो, उसको साइन त चाहियो
होइन, साइन चाहियो, तपाईँको बजेट चाहियो होइन, अनि तर यहाँ त म्यान पावर चाहियो, कहाँ तपाईँको आर्मी त छँदैछन्, आर्मीले तपाईँको उसले पनि त
होइन, बजेट चाहियो, म्यान पावर चाहियो, छ त आर्मी छँदैछन् होइन, उसलाई युटिलाइज गर न, मैले भन्नु खोजेको युटिलाइज गर।
एक्चुअली युटिलाइज गर। तर कस्तो भयो भने यहाँ त बजेट नै फ्रिज भयो कि। कसरी फ्रिज भयो? साला सरकारै बनाउनुमा 2 वर्ष यो 6 महिना लाग्यो नि यार, हो कि नै?
त्यो त खेलाएको हो कि यता उता, ए ढिकिच्याउ भयो कि एउटै ठाउँमा ढिकिच्याउ हुँदै बसिरहेको छन् कि
होइन, एक्ज्याक्टली के 20 वर्ष राजा ज्ञानेन्द्र सत्ताबाट हटेको कति भयो?
भइसक्यो नि। 2073मा हो होइन, अहिले 79 चलिरहेको छ है त, 63मा तब अहिले चाहिँ 10 12 भइसक्यो त, 4 5 6 7 8 होइन, 15 वर्ष भइसक्यो त।
कहाँ 63 कि 64मा भन्नु न, 20 के अरे ए तनै 14 15 वर्ष भइसक्यो नि। तर यो 15 वर्षमा स्टेबल गभर्मेन्टै छैन, छँदै छैन।
त्यही घुमेछ यता उता।
होइन, गभर्मेन्टलाई भन्नु खोजेको होइन कि स्टेबल गभर्मेन्ट नहुनुको पछाडि रिजन त हाम्रो भोटले पनि हो नि त। तर फेरि माओवादीले चाहिँ पाएको थियो, त्यो पाएको चाहिँ सदुपयोग गर्न सकेन।
त्यही त, कसैले गर्नु खोज्दाखेरि कसैले गर्दाखेरि टाङ्गडाउने बिचमा होइन, त्यस्तो काम त गर्नु भएन नि त।
ए यो छिमेकी राष्ट्रहरूले पनि गर्दो रहेछ कि नेपाल जस्तै अघि हामी गफ गरेको थियौँ नि सर्भाइभल अफ the फिटेस्टमा सबैजना धनी भयो भने कसले कसलाई होच्याउने त, होइन र?
छिमेकी राष्ट्र छन् हाम्रो।
धनी धनी त ले गरिब, धनी कोही हुनलाई गरिब हुनैपर्छ कि, गरिब छैन भने धनी बन्छ कोही?
अब हाम्रो महात्मा गान्धीले भन्नुभएको थियो अरे होइन, बी the change होइन, द के भन्छ त्यसलाई, जस्तो आफू चाहन्छ के यसमा के थियो, be the change that you want, पहिला आफूबाटै सुरु गर भन्दा भन्नु खोजेको।
Exactly exactly exactly
human भएर पहिला ह्युम्यानिटी सोच्नु पऱ्यो नि त पहिला सुरु।
ह्युम्यानिटी सोच्नु पऱ्यो र
हामी नेपाली हिन्दू मुस्लिम होइन, हामी हिन्दू मुस्लिम जात यताउता केही पनि होइन, हामी फर्स्टमा त ह्युमेन हौँ होइन। ह्युमेन पछि हाम्रो बर्थ कहाँ छ? नेपालमा। हामी नेपाली हो पहिला, पहिला मानव हो, त्यसपछि नेपाली हो हामी होइन।
नेपाली हो, नेपाली हो,
जात जातपात किन हेर्नु पऱ्यो होइन?
अनि जातीय जातीय एजेन्डा, भूगोल एजेन्डा होइन, इन एकदम
कसैले एउटा कुनै एजेन्डा निकाल्छ, म नेवार, म लिम्बू, म बाहुन छेत्री होइन, कमाई नकर्मी, यो के गर्ने? पहिला त हामी मानव हो फर्स्ट अफ अल, त्यसपछि हामी नेपाली हो होइन।
मानव हो। यस यस त्यो
देशमा जन्मिएको छौँ हामी, जननी जननी जन्मभूमि सिया स्वर्गादपि गरिएसी भन्छ नि, भनेपछि आफ्नो माटोमा जन्मेपछि आफूले यही उसमा चाहिँ स्वर्ग बनाऊ भन्न खोजेको त्यो एउटा होइन
के हो त्यसको अर्थ? त्यसै कारण नि म के भन्छु थाहा छ, प्रत्येक जवानले पोलिटिक्समा चाख इन्ट्रेस्ट हुनुपर्छ, नलेज राख्नुपर्छ है।
हुनुपर्छ, राख्नुपर्छ।
देशको बजेट भनेकै सोर्स के हो?
जनता फर्स्टमा मतलब कन्ट्री कसरी बलियो हुन्छ फर्स्टमा, के भएर होइन, कन्ट्री होइन ट्याक्स होइन, बजेट भएर कुरा आयो भने कि हामी यो उसमा भइसकेपछि देश कसरी बन्छ?
ट्याक्स, ट्याक्स बजेट के
पहिला फर्स्टमा चाहिँ जनता भएन भने एक्लै राजा मात्र भयो, जनतै छैन भने कहाँ भयो देश होइन?
वा अब तन्त्र, राजतन्त्र।
देशलाई चिनाउने त जनताले हो नि त, हामी जनता नै छैन भने देश कसरी हुन्छ होइन?
अन्त देश होइन, के मैले बुझ्नै सकिनँ तपाईँले के भने।
एउटा कन्ट्रीको एसेट के हो त? पपुलेसन त हो नि। पहिला त पपुलेसन हुन्छ नि त, जनता।
पपुलेसन, कन्ट्रीमा पपुलेसन हुन्छ,
जुन कन्ट्रीमा पपुलेसनै छैन भने होइन, त्यो कन्ट्री कसरी, कन्ट्रीलाई चिनाउने भनेको त पपुलेसनले त हो
केमा चिनाउने त?
होइन। कन्ट्री देशको मेन चिनारी के हो भनेको क्या जनता, फर्स्टमा पपुलेसन, जो यो नेपालमा जन्मे है,
या ओके, ल त्यो पपुलेसनमा एभ्रिथिङ हाल्दैन, कल्चर हाल्दैन, हिस्ट्री हाल्दैन होइन।
सबै कुरा
या
देशलाई फर्स्ट चिनाउने मेन रुट नै पपुलेसन हो नि त, देशको जनताहरू हो नि त होइन।
भनेकै अँ अँ
त्यही देशको जनतालाई चाहिँ देशलाई चिनाउने जनता भनेपछि र जो पावरमा भएको छन् मानिसहरू, तिनीहरूले त त्यही देश जनताको लागि त केही गर्नु त पर्ने हो। आखिर तिनीहरू पनि त पहिला फर्स्टमा नेपाली जनता त हो होइन।
होइन, त्यो सही भन,
जो प्राइम मिनिस्टरहरू छन्, जुन ओहदामा छन्, तिनीहरू पनि नेपाली त हो फर्स्टमा, तिनीहरू पनि यही देशको जनता त हो होइन।
नेपाली हो होइन। एक्ज्याक्टली, काममा
त्यसरी एउटा कोट छ अरे होइन, आफू यो जुत्ता यो आफ्नो खुट्टामा यो जुत्ता लगाएर मेरो पोइन्ट अफ भ्यूबाट हेर भन्छन् नि। जस्तो शेरबहादुर देउवाको एउटा इन्टरभ्यू भएको थियो होइन, उसले चाहिँ अब रिसाएर नै भन्यो, कसले चलाउँछ देश, तिमी तपाईँले चलाउँछ देश भन्यो उसले होइन।
ए त्यो अक्सफोर्डको बारेमा सोध्ने, ए त्यो साथीले पनि
होइन चलाउनु होइन, ऊ पनि त नेपाली जनता त हो फर्स्टमा,
जनता होइन हो होइन,
ऊ त एउटा ठाउँमा पुग्यो नि त होइन, जसले चाहिँ गाइड गर्नु सक्छ,
उसको हातमा छ लाइक कसरी बढ्ने अगाडि नीति ल्याउने भनेकै बनाउने भनेकै होइन, यिनीहरूले नै हो सही भन्नु।
उसको हातमा छ बागडोर, कसरी कसरी अगाडि बढ्ने, नीति नियमहरू
तर रातारात देश परिवर्तन हुन्न होइन।
रातारात त हुन्थ्यो तर एटलिस्ट
अनि नेपालको संस्कार अरू कुनै देशको संस्कार मिल्छ? आफ्नो देशको आफ्नो भूगोल अनुसारको संस्कार हुन्छ, संस्कृति हुन्छ र।
मान्छेलाई के भन्छ भन्दाखेरि बरु एक छाक कम खाइन्छ, बरु प्लेन चढिन्छ भन्थ्यो क्या एकजनाले। बरु खाना चाहिँ एक छाक कम खाने रे तर प्लेन चढ्ने रे क्या, उसको धारणा त्यस्तो थियो क्या बिचरा, पेट मारेर बस्नुपर्ने थियो।
बरु थाहा छ त्यो कहाँ बस्थ्यो, त्यो होइन बरु त कहाँ बस्थ्यो हो।
त्यो पहिला मेरो घरमा रेन्टमा बस्थ्यो त्यो मान्छे।
त्यस्तो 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 माइन्डसेट हुन्छ नि, त्यस्तो माइन्डसेटहरू भयो भने बरु त्यो देशमा अर्थतन्त्र बेसी हुन्छ है, कारोबार त पैसाको कारोबार
बरु एक छाक कम खाइन्छ होइन तर प्लेन चढिन्छ भन्ने कि उसले चाहिँ।
त्यो चाहिँ खतरै हो। लाइक तपाईँको युएसमा कुन स्टेट हो होइन, एक दिन रेस्टुरेन्ट र तपाईँको रेस्टुरेन्टको कारोबार कति भन्नु न, 2 कि $3 billion man restaurant
छन् नि छन्।
जहाँ you go only पक्का फुड यार, फुडबाट उसलाई पर डे उनीहरूको तपाईँको आर्थिक कारोबार 2 बिलियन 3 बिलियन।
महँगाइ अब सपोज
जब कि हाम्रो महँगाइ भन्दा पनि होइन कि कारोबार के मार्केट के
अब यहाँ कस्तो छ, अब मार्केट कस्तो छ भन्दाखेरि होइन, एउटा ठाउँमा जानुहोस्, एउटा ठाउँमा जानुहोस् ल, सपोज भेज मोमो खानुहोस्, एउटा ठाउँमा 80 रुपियाँ लिन्छ, अर्को ठाउँमा 120 लिन्छ, कुनै ठाउँमा 200 लिन्छ र अर्को ठाउँमा 250 लिन्छ।
मार्केटै छैन कि नेपालमा। अँ लिन्छ लिन्छ लिन्छ, 500 पनि मिल्ला एउटै गाउँको।
एउटै मोमोको होइन, ठाउँ ठाउँ हेरी हेरी कहीँ 80, कहीँ 100, कहीँ 120, कहीँ 150 र 200, अब बिस्तारै बिस्तारै 250 पनि हुन्छ एउटा मोमोको प्राइस होइन।
अँ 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 एक्ज्याक्टली,
अब कुनै ठाउँमा अब समोसा भन्नु एउटा ठाउँमा 15 लिन्छ, एउटा ठाउँमा 20 लिन्छ, एउटा ठाउँमा 25 लिन्छ होइन।
अँ
अब बिचरा आधा आम आदमी होइन, लोवर क्लास मिडल क्लास फ्यामिलीहरू त अब गएर 200 रुपियाँको मोमो त खाँदैनन्, गएर 50-80कै खानु पऱ्यो क्यान्टिनमा।
खान्छ नि एक्ज्याक्टली। अँ
हो त्यही सन्दर्भमा भन्यो होला कि त्यो मान्छेले, बरु एक छाक कम खाइन्छ प्लेन चढिन्छ भनेर।
हे
तर
है तपाईँहरूको ठिक हो, फिक्स एक्ज्याक्टली। जुन ऱ्यापिडली ग्रोथ भएको छ महँगाइ, मान्छेको इन्कममा चाहिँ त्यो ग्रोथै छैन। अनि ब्यालेन्स अनि कसरी आउँछ त होइन?
इम्ब्यालेन्स भयो।
त्यही कारण बिचरा poor are getting poor, rich are getting rich, fucking fucked up. अब त यो सी उसको र मेरो कन्भर्सेसन होइन भोलि
अब कुनै दिन रसियन पिपुलले पनि अब त्यो हाम्रो रसियाको प्रेसिडेन्टले त के सोचेछ, उसको पोइन्ट अफ भ्यू चाहिँ अब उसलाई डर लाग्यो नेटोहरूले अब यताउता भयो, अब हामीलाई चाहिँ अब हटाउला यताउता गरे होला, तर पछि ऊ अब कति नै जिउँछ होला होइन, उसपछि अर्को त आउँछ नि होइन,
को भ्लादिमिर पुटिन बरु अर्को आयो भने डराउनु पर्छ परेको त किन भन्नु न, सबभन्दा विश्वको सबभन्दा बेसी न्युक्लियर वेपन नै रसियासँग छ।
अर्को आउँछ, अर्को आयो भने अब डराउनु पर्छ, उसले त सिचुएसन अर्कै ठाउँमा राख्दैछ। त
रसिया त यो अर्को सिरिया, इराक, अफगानिस्तान होइन नि त यार। त्यहाँ त रिजिम चेन्ज हुनु भनेको त एउटा बटनले विश्व नाश हुन्छ होइन।
अरू ढाल्नु नाश हुन्छ। अब बिचरा अब प्रब्लम फेस गर्ने त्यो खालको जनतै हो, रसियन पिपुलले अहिले युक्रेन पिपुलले अहिले जसरी युक्रेनको मानिसको हालत भइरहेको छ होइन, कुनै दिन रसियामा पनि त्यही हालत हुन्छ क्या।
एक्ज्याक्टली सही भन्यो कि तिमीले, रसियन पिपुल, युक्रेन पिपुल र रसियन पिपुल सही भन्यो तिमीले। अँ ए भएकै छ, भएको हो।
रसियाबाट भाग्नु, रसियन पिपुलै भाग्नुपर्ने स्थिति आउँछ कुन दिन।
सोभियत युनियनको त्यति बेला थाहा छैन त्यो थाहा छ,
पहिला भएको थियो एकचोटि। हजुर।
वेस्टको भन्छ नि, वेस्टले प्लान गरेको प्रेसिडेन्ट हो नि त। अनि तपाईँको रसिया त बिचरा आज हो र अङ्कु तपाईँको मोर देन 25, 30, 40, 125 इयर्सदेखि स्याङ्सन लगाएको लगै छ। डराउँछ त अब स्याङ्सनमा, जेमा पनि स्याङ्सन, जेमा पनि स्याङ्सन, डराउँछ त अनि होइन।
ऊ त आफ्नै पेट पाल्न सक्ने देश हो।
एक्ज्याक्टली होइन। वेस्टले अब युनिपोलार सकियो कि मल्टिपोलार देश हो कि अब विश्व, हो कि नै भन्नु न। अमेरिकाको एउटा यो मलाई एउटा के अमेरिका चाहिँ किन सदैव सुपर पावर कन्ट्री रहोस् भन्ने किन लाग्छ भने तिनीहरूको भ्याल्यु फर the humanity, ह्युम्यानिटीलाई कहाँ राख्छन् त्यो कुराले मात्र मनपर्छ। अर्को उनीहरूको फरेन अफेयर्स चाहिँ एकदम भएन कि, किनभने भात हातले खाओस् चम्चाले खाओस् मेरो कुरा हो, तैँले मलाई किन सिकाउनु पर्छ त सिकाउन भन न।
दोस्रो
जो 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 उसको देश भनेको अर्को हेमिस्फियरमा छ, यो कहाँ छ? अरे भात खान डिसिप्लिन सिकाउने पुलिसिङ गर्ने भएन कि यो होइन। अनि मेरो त अब डराउँदैछ कि पहिला जस्तो होइन कि अब चाइना पनि त्यत्तिकै शक्तिशाली छ, इन्डिया पनि त्यत्तिकै छ होइन। अब त त्यो त अब युएसले त बुझ्नु पऱ्यो नि, के भन्नुहुन्छ तपाईँ होइन र?
हो, सही हो।
यो बिचरा अघि तपाईँले पनि क्या ठिक भन्यो, सफरिङ त युक्रेन र रसियाकै केटा मान्छेले फेस गरिरहेछ नि त। वेस्टको कुनै पनि एउटा क्याजुअलिटी केही भएको छ, केही छ?
छैन।
उल्टो तिनीहरूलाई फाइदा भएको छ, उनीहरूको वेपन हतियारहरू बिक्री भइरहेको छ
त अब
होइन र? तपाईँलाई मैले बन्दुक ह्युमेनिटेरियन एडको नाममा दिँदा बन्दुक आफै अफेन्सिभ हो कि डिफेन्सिभ हो?
स्ट्राटेजी नै हो नि। अदुको अब अफेन्सिभ हो नि,
बन्दुकले होइन, बन्दुकले मार्छ कि ज्यान बचाउँछ? त्यस्तो पनि सोच्नु हो।
मार्छ नि,
तपाईँले जङ्गलमा भालु देख्नुभयो भने जिस्काउनुहुन्छ तपाईँले भालुलाई? चुप लाएर बसेको भालुलाई जिस्काउनुहुन्छ तपाईँले होइन?
छैन नि, छेन्ने नै हो नि।
आफ्नो ज्यानको माया छैन भने जिस्काउने हो क्या भालुलाई होइन?
हो,
तर माया हुन्छ नि त। तर यो वेस्टले बिचरा युक्रेन र रसियाकोमा यत्रो प्रोपोगन्डा फैलाएर बिचरा फेसिङ त तिनीहरूले गरेको छ नि। अझै देऊ हतियार, अझै हतियार दिएपछि त अझै के हुन्छ त?
हजुर,
हतियारले त के गर्छ?
मार्छ।
बचाउँछ त लाइफ। त्यो जस्तो यो तपाईँको यो हाम्रो नि कन्भर्सेसन हामीले आफ्नो तपाईँहरूलाई राख्नु। अब नेक्स्ट टाइमदेखि चाहिँ हाम्रो गेस्ट पनि हुन्छ है। सो यो चाहिँ हामीले स्टार्टिङ भिडियो हो होइन। अनि स्टार्टिङ भिडियोमा फुल पर्पोज चाहिँ के हो भने हाम्रो सोच हो है।
सोच ज्ञान जति बढे बढ्छ तर पनि हामीले
हाम्रो सोच त या हामी फेरि छैनमै पोख्त ज्ञानमा, भेरी लिटल नलेज हो हामी होइन मात्र। अनि हामीले चाहिँ एउटा एङ्गल होइन, बिलियन्स अफ पिपुलको बिलियन्स अफ एङ्गल हुन्छ, हामीले हाम्रो एङ्गल राख्नु खोजेको हो है। अनि तपाईँहरूले आशा छ तपाईँहरूले मन पराउनुहुन्छ होइन। अनि यदि मन पराउनुहुन्छ भने मन पराउनु भएको सङ्केत हामीले कसरी पाउँछौँ? तपाईँहरूको मायाले, जुन माया, सेयर एन्ड सब्सक्राइब होइन त गाइज।
माया गरौँ,
नेक्स्ट टाइमदेखि या तपाईँहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ है सम्पर्क गर्नुहोस्, हामी बसौँ, तपाईँको विचार के छ।
हामी बरु ग्रुप डिस्कसन गरौँला होइन।
विशेष गरी हामी हाम्रो मातृभूमि नेपालकोलाई लिएर होइन, नेपालको कन्टेक्स्टमा के छ होइन, र हाम्रो धारणा यस्तो होस् भन्ने सदैव हाम्रो चाहिँ यो भिडियोबाट मूल के भन्ने अभिप्राय चाहिँ मानिसहरूमाझ प्रत्येक युवाले राजनीतिमा चाख लिनुपर्दछ।
तपाईँहरूको कन्टेक्स्टहरूमा
प्रत्येक युवा देशमा के भइरहेको छ त्यो बारे सचेत हुनु जरुरत छ र प्रत्येक युवाहरू अब उठ्नुपर्ने, उठ्नु पनि के को सन्दर्भमा भने भोट दिने, भोट दिने, भोट कसरी दिने, एजेन्डा सुनेर होइन त, लले होइन।
छ। यत्तिकै हावा ब्रान्डमा अरूको लोभमा आएर चाहिँ दिनु भएन।
भोट माग्न आउनेले तँलाई मैले किन भोट दिउँ होइन, त्यसले जब एजेन्डा भन्छ ल भोट होइन त।
तर अब त्यही पिपलहरू सर्कुलेट भइरहेको छ नि त होइन।
या या
अब यो त त्यही सर्कुलेट भएको सबैको देखिसक्यो होइन।
र अर्को पनि इम्प्लोइमेन्ट, अनइम्प्लोइमेन्ट कति भइरहेछ क्या है, अनइम्प्लोइमेन्ट कति बेरोजगार नेपालीहरू छ।
अब
अनि बिचरा तपाईँको दुर्गम क्षेत्रहरूमा त दुर्गम मात्र नभन्नुहोस्, मान्छेहरूलाई अभाव सदैव रहन्छ होइन, तर बेसिक निड पनि फुलफिल गर्नु नसक्नु भनेको त एकदम दुःखदायी हो नि त है।
गाह्रो
सो यो फ्रस्ट्रेसन तपाईँहरू माझ हामी राख्न चाहन्छौँ, सायद हाम्रो फ्रस्ट्रेसनसँग तपाईँहरू पनि लिङ्कअप छ, 100% नो डाउट होइन, किनभने हामी त स्पुन फेड त होइन नि, म त होइन है, मलाई त होइन, म त चाँदीको थालमा भात खाएको मान्छे होइन नि, मेरो परिवार त्यस्तो हाई फ्यामिलीहरू पनि बिलङ गर्दैन होइन।
सबैजनाको कहानी हो यो, सबैजनाको एउटै कहानी छ।
र
र जाँदा जाँदै यो समय हामीलाई दिनुभएकोमा एकदमै धन्यवाद भन्न चाहन्छु।
या र आशा
र पछि पछि पनि अब फेरि फेरि नयाँ
या आउँछौँ जे छ कन्टेक्स्ट तपाईँको ताजा ताजा खबरहरू, हाम्रो सोच र चाहनुहुनेहरूले हामीसँग जोइन एनी टाइम गर्न सक्नुहुन्छ है, हामीसँग बसेर।
हुन्छ, हामी ग्रुप बनाउँला बरु होइन, डिस्कसन गरौँला, सबैजनासँगको पोइन्ट अफ भ्यू लिएर बरु केही गरौँ हामी होइन।
यस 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 अनि हामीले गरेको तपाईँको क्रिटिसिजम पनि गरियो यार, अलिक बेसी नै गरियो जस्तो लागेको छ है अघि
क्रिटिसिजम होइन, आफ्नो धारणा राखेको, हामीले कसैलाई ब्लेम गरेको होइन, के कुनै उ गरेको होइन होइन।
होइन, अफेन्डेड नभइदिनुहोस् है पल होइन, त्यो
कसैलाई मैले सुरुमै भनिसकेको, जुन हाम्रो हार्ट कसैलाई हर्ट गर्ने इन्टेन्सन चाहिँ होइन, हामीले आफ्नो पोइन्ट अफ भ्यू मात्र राखेको है।
या एक्ज्याक्टली अनि एकदम होइन, अनि हाम्रो क्रिटिसिजमले केही पनि उखाड्दैन क्या बिचरा, किनभने ऊ आफ्नो कसैले पसिना बगाएर होइन कुनै ठाउँमा पुगेको हुन्छ मात्र होइन, हामीलाई अधिकार पनि छैन, तर freedom of speech, freedom of opinion होइन।
त्यसमा चाहिँ
अनि वान्स पब्लिक फिगर, पब्लिक कि तपाईँ होइन पब्लिक फिगर हुनु भएन, तर जब पब्लिक फिगर हुन्छ अभियसली तपाईँको निम्ति क्रिटिसाइज एन्ड ओपिनियन दिन पाइन्छ होइन। तर अफेन्डेड गाइज नहुनुहोस्, क्षमा चाहन्छौँ कसैलाई अफेन्ड गरेको रहेछौँ भने जस्ट म्यासेज गर्नुहोस् होइन, हामी एड्रेस गर्नेछौँ।
बरु हाम्रो सल्लाह सुझाव दिनुहोस् होइन,
या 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 नेक्स्ट भिडियो के को बारेमा होस्, के टपिकमा होस् होइन।
के गर्न सकिन्छ। र यति भन्दै हामी अब बिदा हुनेछौँ।
हस् त बिदा हुनेछौँ, यो सुरुवात हो, अहिले मात्र दुईजना छौँ। अनि एभ्री हाम्रो अब भिडियोहरूमा थर्ड पर्सन फोर्थ पर्सन आउनुहुन्छ, उहाँहरूको ओपिनियन लिनेछौँ।
पछि हामी प्रोजेक्ट पनि गर्न सकिन्छ।
अनि त्यही है त, ल हस्, धन्यवाद, जय नेपाल।
धन्यवाद।
कति हान्ने?